समाधान तथा उपचार। यसमा चाहिँ खास गरेर यदि कुनै पनि कारणले काँध दुखेको छ भने अब कस्ता कस्ता स्टेप्सहरू लिनुपर्छ यसको समाधानको लागि। जुनसुकै कारण होस्, यसमा चाहिँ यो केही बेसिक प्रिन्सिपल्स हो जुन कि सबैमा लागू हुन्छ। त्यसमा खास गरेर काँधलाई चाहिँ रेस्ट दिनुपर्छ र कामलाई मोडिफाई गर्नुपर्छ। यस्तो कामहरू गर्नु हुँदैन जसले कि काँधमा एक्स्ट्रा लोड पार्छ। त्यो हामी बुझिसकेका छौँ। खास गरेर ओभरहेड, टाउको माथि हातलाई लैजाने जुनसुकै काम होस्, त्यो कामले काँधलाई लोड पार्छ। त्यस्तै चाहिँ होम बेस्ड एक्सर्साइजेसहरू, काँधलाई चाहिँ जति सकिन्छ त्यो चाहिँ काँधलाई बलियो पार्ने एक्सर्साइजहरू होम बेस्ड एक्सर्साइज पनि गर्न सकिन्छ। त्यस्तै हामी चाहिँ फिजिकली एक्टिभ हुनुपर्छ। काँध दुखाइको चक्करमा हामी जति चाहिँ शारीरिक रूपमा निष्क्रिय हुँदै जान्छौँ त्यसले चाहिँ काँधको समस्यालाई केही फाइदा गर्दैन, बरु एक्टिभ हुँदा चाहिँ यसले हिल हुन धेरै मद्दत गर्छ। त्यस्तै चाहिँ गाइडेड फिजिकल थेरापी अर्थात् फिजियोथेरापी, त्यसमा चाहिँ काँधको कुन भागमा समस्या छ, काँधको कुन पार्टमा चाहिँ समस्या प्याथोलोजी सुरु भएको छ, त्यही अनुरूप चाहिँ काँधका अन्य भागलाई चाहिँ बलियो पार्ने चाहिँ उद्देश्यले फिजियोथेरापी गराइन्छ। यसले दुखाइ सँगसँगै त्यसको रेन्जलाई पनि मद्दत गर्छ। त्यस्तै कारण अनुरूप चाहिँ चोटपटक लागेर र धेरै सुन्निएको अवस्थामा चाहिँ आइस थेरापी धेरै महत्त्व राख्छ भने दीर्घकालीन दुखाइ छ र इन्फ्लामेटरी साइन खासै देखिएको छैन भने त्यहाँ हिट थेरापी चाहिँ विशेष महत्त्व राख्छ। त्यस्तै हातलाई रेस्ट दिनलाई हातलाई चाहिँ स्लिङ या ब्रेसमा चाहिँ झुन्ड्याएर रेस्ट दिन चाहिँ धेरै चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यस्तै औषधिको प्रयोग गरेर सुन्निएको छ भने सुन्निएको कम गरिन्छ भने औषधिद्वारा यदि विशेष प्रकारको समस्याले दुखाइ सुरु भएको छ, जस्तो बात, सङ्क्रमण, मेटाबोलिक समस्याहरूले सुरु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ औषधि प्रयोग गरिन्छ। त्यस्तै अर्को एउटा थेरापी जसलाई लिथोट्रिप्सी भनिन्छ, त्यो चाहिँ एक्स्ट्रा कोर्पोरियल सक वेभ थेरापी भनिन्छ, ESWT अर्थात् लिथोट्रिप्सी पनि भन्ने गरिन्छ। यो चाहिँ किडनी स्टोन फोर्नलाई प्रयोग हुन्छ। सँगसँगै यो चाहिँ फ्रोजन सोल्डरमा जहाँ चाहिँ सोल्डर काँध चाहिँ धेरै नै कडा भएको छ भने त्यस्तो अवस्थामा पनि यसको प्रयोग धेरै महत्त्व राख्छ। त्यस्तै ब्यालेन्स डाइटको कन्जम्सन, जसले कि वेट बढ्न नदियोस् र ओभर वेट छ भने त्यसलाई घटाउन मद्दत गरोस्, त्यसले पनि काँध दुखाइको म्यानेजमेन्टमा विशेष रोल राख्छ भने अघि नै हामीले कुरा गरे जस्तै ओभरहेड एक्टिभिटीहरू चाहिँ कमसे कम गर्नुपर्दछ। त्यस्तै कर्टिकोस्टेरोइडको इन्जेक्सन केही विशेष परिस्थितिमा जहाँ माथिका कुराहरू गर्दा पनि रेस्ट, आइस थेरापी हरू गर्दा, मेडिसिनद्वारा, खाने मेडिसिनद्वारा उपचार गर्दा पनि दुखाइमा खासै सुधार आएको छैन भने त्यस्तो अवस्थामा चाहिँ दुख्ने ठाउँमा या जोइन्टमा या जोइन्टको वरिपरि कर्टिकोस्टेरोइड इन्जेक्सन लगाइन्छ भने केही विशेष परिस्थितिमा जहाँ चाहिँ यो सबै फेल गर्छ भने त्यस्तो अवस्थामा चाहिँ सर्जरीको पनि आवश्यकता पर्दछ। अब हामी केही विशेष परिस्थिति, विशेष प्याथोलोजी, विशेष डिजिजमा के उपचार गर्नुपर्छ त्यो कुरा हामी हेर्नेछौँ। यी सबै कुरा पहिला पनि हामी जेनरल प्रिन्सिपल्समा चाहिँ कभर गरिसकेका छौँ। यसमा रोटेटर कफ टियर पहिला हेरौँ। यसमा चाहिँ रेस्ट एकदम जरुरी छ, त्यो पार्टलाई रेस्ट दिन एकदम जरुरी छ, फिजिकल थेरापी जरुरी छ, औषधिको प्रयोगद्वारा सुन्निएको परिस्थितिलाई कम गरी दुखाइ कम गर्नुपर्ने आवश्यकता हुन्छ, कर्टिकोस्टेरोइडको पनि आवश्यकता, इन्जेक्सनको आवश्यकता पर्न सक्छ र केही विशेष परिस्थितिमा यो कुराहरू जब फेल हुन्छ त्यसले चाहिँ यो चाहिँ कम्प्लिट टियर अर्थात् धेरै नै यो च्यातिसकेको छ भन्ने कुरो यसले सङ्केत गर्छ र त्यस्तो अवस्थामा चाहिँ अपरेसन गरी त्यसको रिपेयर गर्नुपर्ने आवश्यकता पर्दछ। त्यस्तै फ्रोजन सोल्डर, यसको कारण, प्रकृति, सिम्टम हामी हेरिसक्यौँ। यसको उपचारमा चाहिँ खास गरेर पेन म्यानेजमेन्ट र फिजियोथेरापी बढी पर्दछ र यो दुइटै गरेर यसको धेरैजसो केसलाई चाहिँ निको पार्न सकिन्छ। यसमा चाहिँ हिट र आइस थेरापी पर्न सक्छ र केही विशेष परिस्थितिमा चाहिँ सर्जरीको आवश्यकता पनि पर्छ। त्यसमा खास गरेर क्याप्सुलर रिलिज गरिन्छ, त्यो चाहिँ म्यानुअली पनि गर्ने टेक्नोलोजीहरू छन् र अपरेसन गरेर गर्ने चाहिँ टेक्नोलोजीहरू पनि त्यसका लागि स्थापित छन्। तर धेरैजसो केसमा चाहिँ मेडिकल थेरापीले यो कुरा ठिक भएर आउँछ। अर्को एउटा कुरा जुन हामी पहिला सल्लाह गरेका थियौँ, फिजियोथेरापीमा खास गरेर लिथोट्रिप्सीले चाहिँ एक्स्ट्रा कोर्पोरियल सकवेभ थेरापी जसले चाहिँ स्टोन फोर्ने काम गरिन्छ खास गरेर रेनल स्टोनमा, त्यसले सेक्नाले पनि यसमा भएका जुन जुन फाइब्रोसिस छ त्यसलाई ब्रेक गर्न त्यसले मद्दत पुर्याउँछ। त्यस्तै बाथको समस्या, सोल्डरमा यदि बाथ भएको छ, त्यसमा खास गरेर ओस्टियोआर्थराइटिस या रुमेटोइड आर्थराइटिस भएको छ भने त्यसमा पनि पेन म्यानेजमेन्ट, खाने औषधिको प्रयोगद्वारा पेन कम गरिन्छ, दुखाइ कम गरिन्छ। फिजिकल थेरापीद्वारा चाहिँ अरू भागहरूलाई, सोल्डर काँधका अरू भागलाई बलियो पार्ने काम गरिन्छ। लाइफस्टाइल मोडिफिकेसन गर्नुपर्ने हुन्छ जसले काँधमा एक्स्ट्रा लोड, एक्स्ट्रा भार नपरोस्। त्यस्तै धेरै दुखाइ छ भने एसिस्टिभ डिभाइसेसहरूको प्रयोगद्वारा चाहिँ काँधको लोडलाई कम गर्नुपर्दछ र बाथको समस्या छ भने, रुमेटोइड आर्थराइटिसको समस्या छ भने त्यसलाई पनि मोडिफाई गर्ने मेडिसिन प्रयोग गर्नुपर्ने हुन्छ। केही विशेष परिस्थितिमा चाहिँ सोल्डरको अपरेसन गरी रिप्लेसमेन्ट सर्जरी र अन्य मोडिफाइड सर्जरीहरू गर्नुपर्ने आवश्यकता पनि पर्न सक्छ। त्यस्तै चोटपटक लागेर यदि कसैलाई फ्र्याक्चर भएको छ भने त्यहाँ चाहिँ कास्टको प्रयोग गरेर, ब्रेसको प्रयोग गरेर र यो सबैले यदि सम्भव छैन भने सर्जिकल फिक्सेसनद्वारा पनि यसको उपचार गरिन्छ।